नमस्कार, म चाहिँ फुङ्सा पङदाक। मेरो च्यानलमा तपाईहरु सबैलाई मेरो न्यानो स्वागत छ। मेरो च्यानल चाहिँ फुङ्सा मिनी वर्ल्ड हो। आज चाहिँ सधैँ चाहिँ म ढाकाहरू बुनेको देखाउँथेँ भने आज चाहिँ मैले सलको पिसहरू निकालेको छु। त्यही भएर मेरो सलको चाहिँ आइटमहरू तपाईहरुलाई देखाउँछु ल। म चाहिँ अब सलहरू निकाल्दैछु। बुनिसकेपछि यसरी काट्नुपर्छ। यसले चाहिँ बेर्नुपर्छ, यति चाहिन्छ। अनि यो चाहिँ अनि यिनीहरू चाहिँ सकेको पिसहरू हो। यसरी चटक्क चटक्क काट्ने, बाहिर हो, यस्तो पानी परेको यस्तो कसो पनि पानी पर्छ। मसँग सलहरू चाहिँ 15-20 वटा जति छ, तर विभिन्न बुट्टाहरू चाहिँ छैन। मलाई एउटा सबैभन्दा मन परेको बुट्टा चाहिँ यही हो। मलाई चाहिँ यो मनपर्छ यो बुट्टा, आफ्नो आफ्नो चोइस हो हैन। अब मैले चाहिँ पहिलेको भिडियोमा पनि भनेको थिएँ होला, मैले बेच्ने पसलमा चाहिँ यो बुट्टाको धेरै अर्डर आउँछ क्या, त्यही भएर म खालि यही बुट्टा मात्रै बुनिरहन्छु। भिडियोमा पनि कहिलेकाहीँ यो बुट्टा देखाएको छु, तपाईहरुले देख्नु भएको होला। आफ्नो आफ्नो ग्राहकको जे चोइस हुन्छ, त्यही भएर मेरोमा चाहिँ त्यो बुट्टाहरू धेरैभन्दा धेरै म्याक्स त्यही बुन्छु। अब यो चाहिँ कहिलेकाहीँ मेरो आफ्नै चोइसमा बुन्ने हो हैन, पसलले चाहिँ त्यही अर्डर गरेको हुन्छ। यो चाहिँ म आफूले मन पराएर अरू अरू पनि बनाउन त कहिलेकाहीँ भनेर यो चाहिँ बिना अर्डर भए पनि मैले आफूले बनाएको हो। तर जुन बुट्टा बनाए पनि उहाँहरूले लिनु चाहिँ हुन्छ। यो पनि देखिहाल्नुभयो। अनि प्राय चाहिँ मसँग सेम नै हुन्छ है कलर बुट्टा चाहिँ, अघि भनिहालेँ नि मैले आफ्नो कारण। अनि यो पनि एउटा डिजाइनको दिउँ न त भनेर यो पनि मैले नयाँ निकालेको छु। उहाँहरूले अर्डर गर्ने भन्दा फरक डिजाइनको यो पनि एउटा फरक हो। यो पनि बुट्टा एकदमै राम्रो लागेको छ मलाई। ल हेर्नुहोस् है, पसलतिर तपाईहरुलाई चाहियो भने म तपाईहरुलाई कन्ट्याक्ट नम्बर दिन्छु ल। मेरो निदोङ अनलाइन ढाका सप भन्ने पेज छ, त्यहाँ गएर आउनुहोला मेरो फेसबुक पेजमा, अनि त्यहाँ हाम्रो कुराकानी हुन्छ। यो पनि अघिको भन्दा अलिकति फरक हो। ढाकाको चाहिँ के हुन्छ भने एउटै एउटै बुट्टा हुन्छ, त्यसमै अलिकति स्टेपहरूले मात्रै बुट्टाहरू फरक हुन्छ हैन। यो पनि सानो सानो स्टेपको अर्कै खालको बुट्टा हो यो पनि। अनि फेरि अर्कोमा छ यो चाहिँ अनि अलिक फरक प्रकारको हो यो चाहिँ, यस्तो छ। अहिले चाहिँ दिदीलाई मैले अलिक अर्को खालको निकालिदिएको हो हैन। अब यो पनि जान त जान्छ होला, तर उहाँले चाहिँ अघिकै जस्तो मात्रै बुट्टा अर्डर गर्नुहुन्छ क्या। तपाई हामीले चाहिँ सल बुन्दाखेरि चाहिँ एकदमै कलर चाहिँ म्याच गर्नु जान्नुपर्छ। मधुरो कलर मधुरो कलरसँगै राख्यो भने सलहरू उज्यालो हुँदैन। त्यही भएर यी यसरी सेतो हरियो एकदम म्याचिङ भएको छ नि हैन। कलर चाहिँ म्याच गर्नु जान्नुपर्छ हामीले। जस्तो कलरको बुने पनि अनि सल राम्रो देखिन्छ है। त्यसै गरी यो पनि मैले ओढेको जस्तै सेम हो, म यो जस्तै हो यो। मलाई चाहिँ यो बुट्टा एकदम राम्रो लाग्छ क्या। अनि अर्को छ यो, अनि यो पनि ठिकै लाग्छ मलाई, राम्रै चलेकै बुट्टा हो यो। यसको अनि यो त बुट्टा सेम हो, तर कलर मात्रै फरक हो।
यो चाहिँ निकै उज्यालो कलर भएछ, धेरै लाइट लाइट कलर मात्रै परेछ यसमा चाहिँ। ए यो पनि सेम हो, सेम होइन, यो बुट्टा फाल्टो हो। सेम हो भन्दै रहेछु, कलर सेम हो, अघिको जस्तै हो कलर चाहिँ, बुट्टा फाल्टो हो। तपाईहरुले बुन्दै हुनुहुन्छ भने त छुट्याइहाल्नुहुन्छ। अनि यो पनि यो चाहिँ त्यति राम्रो देखिएन है। ए फेरि यो चाहिँ कलर म्याच भएछ, अलिक राम्रो लाग्यो यो चाहिँ। अब यो यसरी ठ्याक्कै यसरी ओढ्दा राम्रो देखिन्छ है। यो हाफ भइहाल्यो। यो पनि अघिको जस्तो हो, यो चाहिँ 3 स्टेपको मात्रै हो, अघिको चाहिँ यो चाहिँ 2 स्टेप हो, अघिको चाहिँ 3 स्टेप हो। अब लास्ट वान, मैले मेरोमा चाहिँ निस्किने बुट्टा चाहिँ यही हो, किनभने मैले दिने गरेको दिदीले चाहिँ यो बुट्टा धेरैभन्दा धेरै अर्डर गर्नुहुन्छ, योभन्दा अरू बुट्टा चाहिँ नबुने पनि हुन्छ, मलाई यही मात्रै चाहियो भन्नुहुन्छ। त्यही भएर मेरोमा बेसीभन्दा बेसी बुट्टा चाहिँ यही मात्रै हुन्छ। यिनीहरू चाहिँ मेरो आफ्नै रहरले गर्दा बनाएको हो, दिदीहरूले अर्डर गरेर, पसलबाट अर्डर चाहिँ होइन, यो चाहिँ मेरो आफ्नै म के अरे आफ्नै इच्छाले रहरले बुनेको। तर यस्तो पनि लिनुहुन्छ लिन त एउटा एउटा। कस्तो लाग्यो, कुन चाहिँ सल मन पर्यो तपाईहरुलाई? मलाई चाहिँ मैले बुनेको मध्ये चाहिँ यो लटमा चाहिँ यो पनि राम्रै लागेको र राम्रै लाग्यो, मन पर्यो यो पनि। अनि त्यसै गरी यो पनि राम्रो देखिएको छ, सादा ठ्याक्कै। यो सल र यो सल चाहिँ एउटै बुट्टा हो, तर यहाँ चाहिँ धागोको डिजाइन यहाँ आधीमै यो बुट्टा धागो यता सारेको, यो चाहिँ एउटै बुट्टा। अब यो यसको बुट्टा हो यो, अब अलिकति फरक पर्छ है। कस्तो लाग्यो त यी हाफ बुट्टामा फेरेको राम्रो कि?
आजको लागि चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्छु। आजको मेरो भिडियो कस्तो लाग्यो होला? तपाईहरुलाई मन पर्यो भने एक लाइक गर्नुहोस् र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब पनि गरेर मलाई हेल्प गर्नुहोला। म फेरि अर्को नयाँ भिडियो लिएर आउँछु, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, bye bye. Thank you for watching my video.